ImageKhabar.com.
विगतका वर्षहरूमा दशैं तिहारको समयमा विशेष चहलपहल देखिने सीमावर्ती भारतको सुनौली बजार सुनसान जस्तै देखिन्छ। अरू समय पनि प्रायजसो नेपाली उपभोक्ताहरूको खचाखच देखिने बजारमा अहिले भने चहल पहल घटेको छ, जसले सुनौलीका व्यापारीहरू निराश देखिन्छन्। पहिलेको भन्दा अहिले सुनौलीको व्यापारमा 50% भन्दा बढी गिरावट आएको उनीहरूको गुनासो छ। नेपाल सरकारले सुनौलीबाट चिनी लैजान नदिएपछि नेपाली उपभोक्ता स्वात्तै घटेको भारतीय व्यापारीहरूको भनाइ छ।
नेपालीहरू आइरहेका छन्, तर यो चिनी बन्दको कारणले व्यापारमा बहुत गाह्रो परेछ क्या। अहिले व्यापार हल्का भएको छ एकदम।
चिनीले गर्दा व्यापार घटेछ, 70% व्यापार सुनौलीको घटेछ। चिनी लाने दिएको छैन, मान्छे आएकै छैन, आएपछि मान्छेलाई चिनी पक्रिराखिन्छ भन्सारमा, त्यही कारणले 70% जति व्यापार घटेछ।
सुनौलीमा नेपालीहरू चिनी, चियापत्ती, मरमसलादेखि भान्साका अन्य सामान सहित लत्ता कपडा खरिदका लागि जाने गर्दछन्। चिनीमै प्रतिबन्ध लगाएपछि उनीहरू अरू सामान किन्न पनि जान छाडेका छन्। चहल पहल घटे पनि कतिपय भने सामानहरू सस्तो पाइने भएकाले सुनौलीमै गएका छन्।
सुनौलीमै आउनुपर्ने खास त्यस्तो कारण भन्दा पनि अब बुटोलमा किन्दाखेरि सुनौलीको भन्दा केही महँगो पर्ने भएकोले अब यता आइसकेपछि अलिक सस्तो मिलाएर पाइन्छ भन्ने।
चाड पर्वको बेला मात्र होइन, विगत केही महिना अघिदेखि नै सुनौलीको व्यापार निरन्तर ओह्रालो लागिरहेको छ। नेपाली बजारमा सही मूल्यमा गुणस्तरीय सामान पाए थलिएको सुनौली बजार कहिले नउठ्ने नेपाल भन्सार एजेन्ट महासंघका केन्द्रीय अध्यक्ष डाक्टर शान्त कुमार शर्माको दावी छ।
भारतीय बजार सुक्यो भन्ने अहिले केही दिनबाट हल्ला चलेछ र भारतीय व्यवसायीहरूले पनि भन्ने गरिरहेका छन्, नेपाली अब जुन ग्राहकहरू आउने थिए धेरै कम भयो। दसैँमा पहिले पहिले जस्तो यस्तो मारामार हुन्थ्यो दसैँ दीपावलीमा, अहिले हाम्रो छैन भनेर बुझ्दाखेरि वास्तवमा नेपालीहरू जाने चिनी सस्तो पाइन्छ भनेर भारततर्फ जाने गरेका थियो, 10 रुपियाँ किलो चिनी। चिनीको बहानामा अन्य सामानहरू उनीहरूले किन्थे कि कुर्ता सुरुवालहरू, अन्य लुगा फाटोहरू, अन्य चिजहरू, खाने सामग्रीहरू किन्ने गर्थे। अब जब नेपाल सरकारले चिनी यहीँ नै धेरै मात्रामा आयात गरेको र यहीँ पनि उत्पादन हुने गरेकोले चिनी यहीँ नेपालमै पाउन थाले सस्तै रूपमा बजारमा।
नेपाली व्यापारीले उपभोक्तालाई आकर्षित गर्न सके भारतीय बजारमै झुम्मिनु पर्ने बाध्यता अन्त्य हुने थियो। इमेज समाचारका लागि भैरहवाबाट दीपक घिमिरेको report.
For more news and updates, subscribe, like and follow